अस्ति पनि मैले थाहा पाएको, तपाईँले इन्डियन मिडियामा गएर जति हेरे पनि हुन्छ, पन्जाब पुलिसको एउटा टिम यहाँ काठमाडौँमा कुनै व्यक्तिलाई फलो गर्दै समात्न आएको हो होइन। र त्यो अवस्था कस्तो भइदियो भनेपछि उनीहरूले नेपाल प्रहरीसँग समन्वय गरेको थिएनन्। र यस्तै घटना तपाईँलाई याद होला, केही वर्ष, केही होइन कि निकै वर्ष पहिला बानेश्वर काण्ड भन्ने नामले पनि चर्चित छ कि त्यहाँ कुनै घरमा कुनै भारतीय अपराधी लुकेको छ भनेर जब त्यहाँ छापा हाने इन्डियन पुलिसहरूले आएर त्यो हो हल्ला भएपछि पुलिसले तिनलाई पनि समातेको थियो। समातेर तिनीहरूलाई पनि यो इन्डियन एम्बेसीले जिम्मा लगाएको थियो। अस्ति पनि के हो भने त्यस्तै पन्जाबको टोली आयो, पुलिसलाई थाहा भएन, पुलिससँग कोअर्डिनेसन गरेन, नगरेपछि पुलिसलाई जानकारी भएपछि पुलिसले समातेर इन्डियन एम्बेसीले बुझाइदिएको हो। र त्यसको बारेमा हामीले एउटा क्लियरली के हेर्नुपर्छ बुझ्नुपर्छ भनेपछि यो कुरालाई हामीहरूभन्दा पनि सिरियसली इन्डियन सरकारले लिएको छ कि त्यसको लागि के गर्नै पर्दैन। इन्डियन मिडियामा गएर हेऱ्यो भने इन्डियन गभर्मेन्टले सर्कुलरै गरेको छ इन्डियाभरि, अब कुनै देशमा या कहीँ पनि नेपालको नाम लिएको छैन होइन। नेपालको नाम नलिएर के भनेको छ भने यस्तो किसिमको यदि अपराधीहरू लिएर आउनु छ या के काम गर्नु छ भनेपछि
जस्तो नेपाल प्रहरीमा सामूहिक रूपमा अथवा ठुलो सङ्ख्यामा राजीनामा दिएको तर सरकारले स्वीकार नगरेको भन्ने कुरा आइरहेका छन् होइन, यो समाचारमा चाहिँ कति सत्यता छ?
होइन, ठिक हो। यो के हुन्छ भने चाहिँ हाम्रो पहिला पनि एउटा बिदाको कुरा, यस्ता राजीनामा, आन्दोलनको बेला या तपाईँको लामो बिदाको बेला यो बिदाहरू पनि बन्द गर्ने चलन छ कि। अब जस्तो तपाईँको राजीनामा दिएर गयो भने अहिले त मेन पावरको पनि स्केर्सिटी छ नि प्रहरीमा।
पूर्व डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले सर यो राज संस्थाको पक्षधरहरूको आन्दोलन चर्किरहँदा भारतबाट सहयोग आइराखेको भन्ने कुरा सुनिँदै गर्दै गर्दा अहिले भारतीय सेना पनि नेपालमा आए भन्ने कुराहरू पनि सुनियो होइन, यो यसमा कति सत्यता छ सर?
होइन, यो हल्ला हो कि एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि नेपालका अपराधी भारत गएर लुक्छन्, भारतका अपराधी नेपाल आएर लुक्छन् होइन। यो पुलिस टु पुलिस कोअपरेसन हुन्छ कि पुलिस टु पुलिस कोअपरेसन पनि के हुन्छ भनेपछि एक अर्कासँग समन्वय गरेर मात्रै। र अस्ति पनि मैले थाहा पाएको, तपाईँले इन्डियन मिडियामा गएर जति हेरे पनि हुन्छ, पन्जाब पुलिसको एउटा टिम यहाँ काठमाडौँमा कुनै व्यक्तिलाई फलो गर्दै समात्न आएको हो होइन। र त्यो अवस्था कस्तो भइदियो भनेपछि उनीहरूले नेपाल प्रहरीसँग समन्वय गरेको थिएनन्। र यस्तै घटना तपाईँलाई याद होला, केही वर्ष, केही होइन कि निकै वर्ष पहिला बानेश्वर काण्ड भन्ने नामले पनि चर्चित छ कि त्यहाँ कुनै घरमा कुनै भारतीय अपराधी लुकेको छ भनेर जब त्यहाँ छापा हाने इन्डियन पुलिसहरूले आएर त्यो हो हल्ला भएपछि पुलिसले तिनलाई पनि समातेको थियो। समातेर तिनीहरूलाई पनि यो इन्डियन एम्बेसीले जिम्मा लगाएको थियो। अस्ति पनि के हो भने त्यस्तै पन्जाबको टोली आयो, पुलिसलाई थाहा भएन, पुलिससँग कोअर्डिनेसन गरेन, नगरेपछि पुलिसलाई जानकारी भएपछि पुलिसले समातेर इन्डियन एम्बेसीले बुझाइदिएको हो। र त्यसको बारेमा हामीले एउटा क्लियरली के हेर्नुपर्छ बुझ्नुपर्छ भनेपछि यो कुरालाई हामीहरूभन्दा पनि सिरियसली इन्डियन सरकारले लिएको छ कि त्यसको लागि के गर्नै पर्दैन। इन्डियन मिडियामा गएर हेऱ्यो भने इन्डियन गभर्मेन्टले सर्कुलरै गरेको छ इन्डियाभरि, अब कुनै देशमा या कहीँ पनि नेपालको नाम लिएको छैन होइन। नेपालको नाम नलिएर के भनेको छ भने यस्तो किसिमको यदि अपराधीहरू लिएर आउनु छ या के काम गर्नु छ भनेपछि जुन समन्वयका कुराहरू छन् त्यसलाई जोड दिएको छ। र पन्जाब पुलिसले त माफी समेत मागेको छ यो घटनामा। त्यसले गर्दा हामीले के बुझ्यौँ भनेपछि सेना आएको होइन, यसको तपाईँको जुन यो छ नि अस्ति राजावादीको आन्दोलनसँग कुनै सरोकार छैन होइन। यो सिम्पली के हो भने त्यहाँको अपराधी यहाँ आयो, समन्वय नगरेर आए, त्यो ठुलो गल्ती भयो भनेर इन्डियन उनीहरूले रियलाइज गरेर परिपत्र पनि गरेका छ यसो नगर्नु भनेर। र इभन तपाईँको पन्जाब पुलिसले माफी मागेको अवस्था छ।
अब जस्तो यही कुरालाई लिएर नि भारतीय प्रवृत्ति, अब यो नेपालमा भारतीय सेना आउँदै नआउने भन्ने कुरा त इतिहासमा त छैन नि, आउँछन्, बिना जानकारी पनि आउँछन्, के उद्देश्यको लागि आउँछन् भन्ने कुराहरू जोडिँदै गयो, त्यो इतिहास एकातिर रह्यो। अहिले चाहिँ राज संस्था समर्थित ग्रुपलाई सघाउन, विशेष गरेर राजा र दुर्गा प्रसाईलाई सुरक्षा दिनको लागि यो सेना आयो भनेर बजारमा जो चर्चा चलिरहेको छ नि, यो कति सत्य कति झुटो?
होइन, 100% झुटो जस्तो लाग्छ मलाई। मैले पनि बुझेको थिएँ होइन, सुरक्षा निकायले थाहा नहुने कुरै हुँदैन कि। अब जानकारी नदिएर आए घुम्न आउन सक्छ नि त। अब जस्तै हामीहरूको पुलिसका अस्ति साथीहरू हो, पुलिसको रूपमा होइन कि टुर के भन्छ घुम्ने किसिमले हरिद्वार गएको थियो, ठुलो समूह गएको थियो नि त। त्यो त के हो भनेपछि यो तीर्थयात्रामा गयो हरिद्वार, अब त्यो समूह भन्न मिलेन नि त्यो त होइन। त्यसले गर्दा के हो भनेपछि यस्ता उताबाट पनि आउँछन् या पशुपति दर्शन गर्न आउँछन्, घुम्न आउँछन्, यता उता जान्छन् होइन। तर तपाईँले जुन हामीले अघि कुरा गऱ्यौँ नि, कुनै उद्देश्यले आउने भनेको जानकारी नगरे आउँदैनन्। आफू खुसी हतियार बोकेर आफू खुसी तपाईँको आउने भनेको कहिले कहिले तराईतिर तपाईँले हेर्नुहुन्छ नि, यो बोर्डरतिर त्यो इन्डियन पुलिसहरू के हुन्छन् थाहा नपाएर इन्डियन गाडीमा हतियारसहित आइदिन्छन् कि त्यो बजारमा, त्यो समात्न आएका होइनन् कि बजारमा सपिङ गर्न, मन्दिर सम्दिर घुम्न र बजार घुम्न आइदिएको अवस्था छ।
बोर्डरतिर खानपिन गर्न विशेष गरी
खानपिन गर्न पनि आइदिन्छन् कहिले कहिले, ती घटनाहरू पनि छन्। र पहिला हामीहरू पनि जान्थ्यौँ, किनकि अब धेरैलाई थाहा छैन। पहिला त के थियो भने चाहिँ नेपालको एउटा जिल्लाबाट अर्को जिल्ला जानेको लागि बाटो थिएन नि त। हामीहरू पनि तपाईँको हात हतियारसहित इन्डियाबाट भएर नेपाली गाडीमा पनि आएको अवस्था छ। त्यो अवस्था फरक थियो, अहिले त्यो छैन। यताकता तपाईँको नजानेर हुने घटनाहरू छन् र नेपालमै तपाईँको खराब उद्देश्यले हतियार बोकेर या तपाईँको लाइन लगाएर आउने अवस्था चाहिँ अहिलेको उसमा छ जस्तो मलाई चाहिँ लाग्दैन थियो।
भारत तिरको चासोका जति पनि जानकारहरू छन् उनीहरूले 27-27 जना भारतीय सेना नेपालमा पक्राउ भन्ने तरिकाले जो अभिव्यक्ति दिएका छन् नि, त्यो अभिव्यक्ति साँच्चै असत्य होला या फेरि नेपाल प्रहरीले जो जानकारी सेयर गरेको छ भन्छ होइन, बाहिर निकाल्छ, पब्लिक गर्छ, त्यो कुराहरूमा के तालमेल मिल्यो त?
किन गलत हो यो? गलत हो। एउटा के हुन्छ भने तपाईँले सही कुरा गरेपछि, जस्तै अहिले हामीले गऱ्यौँ नि, यो कुरा धेरैको सरोकारको विषय नहुन सक्छ। अब किनकि मैले पनि हेरेको थिएँ यो सेना सम्बन्धी कसले कसले भिडियोमा राखेको थिएँ, लाखौँ लाख नआएको छ कि होइन, तर त्यो सत्यता होइन नि त्यो कुरा त। कमसे यस्ता कुराले चाहिँ भेरिफाई गरेकै बेटर हुन्छ कि। त्यसले गर्दा के छ भने चाहिँ यस्ता कुरा यदि स्पेकुलेट भए, यस्ता कुराले तपाईँको फेरि राम्रो सन्देश दिँदैन नि जनतामा। यस्ता कुराले के छ भनेपछि सरकारले पनि यी कुराले चाहिँ प्रस्ताउनु पर्ने हो कि, किन बजारमा त हल्ला छ, हामीले पनि धेरै मिडियामा हेऱ्यौँ, सरकारले पनि यो अवस्था होइन भनेर यी कुरा चाहिँ प्रस्ताइदिँदा राम्रो हुन्थ्यो। भएन भने यी यस्ता स्पेकुलेसन राम्रो चाहिँ गर्दैन कसैलाई पनि।
जस्तो नेपाल प्रहरीमा सामूहिक रूपमा अथवा ठुलो सङ्ख्यामा राजीनामा दिएको तर सरकारले स्वीकार नगरेको भन्ने कुरा आइरहेका छन् होइन, यो समाचारमा चाहिँ कति सत्यता छ?
होइन, ठिक हो। यो के हुन्छ भने चाहिँ हाम्रो पहिला पनि एउटा बिदाको कुरा, यस्ता राजीनामा, आन्दोलनको बेला या तपाईँको लामो बिदाको बेला यो बिदाहरू पनि बन्द गर्ने चलन छ कि। अब जस्तो तपाईँको राजीनामा दिएर गयो भने अहिले त मेन पावरको पनि स्केर्सिटी छ नि प्रहरीमा। अब जस्तै कोही राजीनामा दिएर गयो त्यो फुलफिल गर्न तपाईँको फुलफिल गरेर ग्राउन्डमा आउन 2 वर्ष लाग्छ कि त्यो मान्छे। जस्तै अहिले पनि तपाईँ पुलिसको हेर्नुहोस्, नियरली 20% पुलिस सर्टेज होला अहिले पनि, कति तालिम गर्दैछन्, कति भर्ना प्रक्रियाहरूमा छन् होइन। त्यसले गर्दा मेन पावरलाई के भन्छ रिटेन गर्नको लागि यस्तो समय समय हुने गरेको छ यो।
जस्तो यो मेन पावरको समस्या हो या प्रहरी प्रशासनप्रति नै विरक्तता भयो?
होइन, मेन पावर समस्या एउटा के छ भने मैले धेरैचोटि भनेको तपाईँले प्रहरीले अध्ययन गरेको छ, त्यो अध्ययन धेरैले हेरेका छैनन् कि। प्रहरीले सबभन्दा बढी तपाईँले राजीनामाको यदि लहर देख्नुहुन्छ भने सिपाही हवलदारहरू बढी छ कि। सिपाही हवलदारको बारेमा यो के भइरहेछ, किन भइरहेछ भनेर प्रहरीले अध्ययन गरेको छ। यो अध्ययन मैले धेरैचोटि भनेको छु, गृह मन्त्रालयले पनि हेरेको छैन, सरकारले पनि हेर्नुपर्ने हो कि यो जेसिओ र सिपाही हवलदारमा अध्ययन गरेको छ। यो अध्ययनले के देखाएको छ भने सिपाही हवलदार नियरली 60% तपाईँको लोनमा छन् कि। यो तलबले गर्दाखेरि मात्रै होइन, यसमा म जहाँ जाने लामै जान्छ, विभिन्न कारण छन्, यसमा फ्याक्टरहरू छन्। एउटा त्यो, अर्को के छ ड्युटी our एकदम बढी छ। ड्युटी our तपाईँको नियरली 40% सिपाही हवलदारहरू यो 12 देखि 14 घन्टाभन्दा बढी ड्युटी गरिरहेछन् कि, एउटा त्यो भयो होइन। र अर्को कस्तो देख्यो भने जबप्रति असन्तुष्टि, यो फेरि प्रहरीले गरेको अध्ययनले देखाएको छ, धेरै माथि छ।
माथिल्लो र्याङ्कको मान्छेहरूले बढी प्रवृत्ति,
होइन भने हेपा होइन, एउटा के छ भनेपछि तपाईँ प्रहरीमा जाँदाखेरि सबैको आफ्नो सोच हुन्छ, सबै आफ्नो विचार बोकेर जानुहुन्छ र जे चिज तपाईँ सोचेर जानुहुन्छ त्यो तपाईँ पाउनुहुन्न कि। र कति त के हुन्छ यो पुलिस भनेको फ्रिक्सन सोध्छ कि, किनकि हामीले साउथ इन्डियन फिल्म हेरेका छौँ, हामीले जेम्स बन्डको फिल्म हेरेका छौँ, कर्नल रञ्जितका उपन्यास पढेका छौँ, वेद प्रकाशका किताब पढेका छौँ हामीहरूले होइन, र जीएम सेडली चेजका किताब पढेका छौँ हामीहरूले। त्यसले गर्दाखेरि के हो भने चाहिँ हामीहरू पुलिस त्यो सोच्छौँ कि जो पुलिस उड्छ, जो के भन्छ चुट्की बजाएर उ गर्छ, सिटी बजाउँछ सोच्छौँ नि। जब तपाईँ रियालिटीमा भिज्नुहुन्छ त्यो थाहा हुन्छ। जब तपाईँ सिपाही बन्नुहुन्छ, डन्डा बोकेर तपाईँ 14 घन्टा बाटो उभिनुपर्छ नि, त्यो पछि थाहा हुन्छ कि दुःख। तपाईँ त्यो सोचेर गएको होइन नि त। राति राति ड्युटी गर्नुपर्छ, पानीमा भिज्नुपर्छ, के भन्छ पहाड चार पहाडमा बिदा पाउँदैन, पहाडमा तपाईँको ढुङ्गा बोकेर के भन्छ जनतालाई पिठ्यौँ बोकेर तल ओह्राल्नुपर्छ होइन, बाढी पहिरोको बेलाको होइन।
चाडपर्वमा बिदा पाइँदैन,
त्यो रियालिटी हो कि। यो कुरा के छ भनेपछि एउटा अध्ययनले देखाएको नियरली 90% जेसीहरूले तपाईँको जुन सोचेर आएको थियो त्यो पाएका छैनन् के।
यो अध्ययनले देखाएको कुराहरू हो। यो असन्तुष्टि भएपछि के हुन्छ भनेपछि पुलिसमा आउने, पेन्सन पाउने, जाने, त्यसले बढ्दै गइरहेको छ यो कुरा, समस्या।
भनेपछि यसमा जस्तो यो आन्तरिक कुरा हो भनेर हामीले बुझ्नु पर्यो होइन त?
यो समस्या आन्तरिक समस्या हो, तर यो समस्याले सरकारले डिल गर्नुपर्ने हुन्छ। किनकि तपाईँको यदि
सरकारले जसरी रोकेर त्यो राजीनामा पत्र रोकेर राख्दैमा यो समस्या समाधान हुने देखिन्छ त? अब
होइन, यो पुरा रोक्दैन नि त। अहिले त के छ, आन्दोलनको टाइम हो, आन्दोलनमा तपाईँले त सङ्ख्या चाहिन्छ। फेरि तपाईँले अस्ति वीरगन्जमा देख्नुभयो होइन, अस्ति मात्रै समस्या पनि वीरगन्जमा यस्तो के हुन्छ, मेन पावर चाहिन्छ कि मेन पावर चाहिनेकोले सर्टन टाइमको लागि रिटेन गरेको हो। यो लङ टर्म होइन, यो लङ टर्म होइन। मैले तपाईँलाई भने नि, तपाईँ जहिले पनि हेर्नु, दसैँ सुरु हुनुभन्दा एक हप्ता पहिला बिदा बन्द हुन्छ कि पुलिसको। त्यो त के सालभरि बिदा बन्द हुँदैन, त्यो दसैँ सकिन साथ के हुन्छ भनेपछि बिदा तपाईँको खोलिदिन्छ फेरि।
स्वीकृत
र हाम्रो उसमा के हुन्छ भनेपछि बिदा लगायतका यी कुराहरू हाम्रो अधिकारको कुरा होइन भन्छ कि सुरक्षा निकायमा
नेपाल प्रहरीले यसलाई समस्याको रूपमा लग्यो, तर नेपाल सरकारले यसलाई हेरेन।
होइन। मैले जुन तपाईँले भने अध्ययन जुन पुलिसले गरेको छ, यो जेसियोज र सिपाही हवलदारमाथि जुन अध्ययन भएको छ नि, यसमा नेपाल सरकारले सिरियसली हेर्नुपर्ने हुन्छ। यस्ता समस्या छन्, कति समस्याहरू के छ बिना पैसा खर्च गरेर पनि हुनेवाला छ, कति पैसा के छ भनेपछि तपाईँको केही लगानी गर्नुपर्ने होला, लङ टर्म तपाईँको सरकारको दायित्व नहुन सक्छ नि त होइन। जस्तो तपाईँ लङ लामो समयसम्म ड्युटी पाइरहेको छ, त्यसलाई प्रतिस्थापन कसरी गर्ने, प्रविधिबाट गर्ने हो कि होइन। त्यो तपाईँले पुलिसहरू आउँदैछन्, मैले फ्रिक्सनको कुराहरू गरेँ नि, असन्तुष्टिको कुरा, असन्तुष्टि किन भइरहेछ त्यो त तपाईँले ओरिएन्ट त गर्न सक्नुहुन्छ नि त, ओरिएन्टेसन प्रपरली भइरहेको छैन कि। त्यसले गर्दा धेरै मलाई लाग्दैन नि धेरै ठुला कुराहरू छन् त्यसमा। त्यो कुराहरूलाई चाहिँ सरकारले अब तलबै बढाउनु पर्ने त्यो कुराहरू पनि छन् जस्तो मलाई लाग्दैन कि। त्यो ओरिएन्टेसनको कुराहरू लगायतका धेरै कुरा ओरिएन्टेसनको कुराहरू छन् जस्तो लाग्छ मलाई। यो त्यति ठुलो कुराहरू पनि हो जस्तो मलाई चाहिँ लाग्दैन।
नेपाल सरकारको अथवा गृह मन्त्रालयको यसमा जो चुप्पी साधेको छ नि, यसले के सङ्केत गर्छ?
फेरि थाहा नभएर पनि हो, थाहा नभएर पनि हो। जस्तै अब के छ भनेपछि इन्डियन पुलिसको बारेमा मैले भनेँ नि, इन्डियन पुलिसको बारेमा त नेपाल सरकारले पनि बोल्नुपर्ने हो नि त, बोलेको छैन। तर बोलेको छैन भन्दा पनि इन्डियन पुलिसले बोलेको छ, त्यही कुरा चाहिँ नेपालले पनि क्लियर गरिदियो भने राम्रो हुन्छ सबैको लागि भन्छु म त।
अब जस्तो पन्जाब प्रहरी जो यहाँ पक्रिए नि, के उद्देश्यको लागि भनेर नेपाल सरकारले खुला छ कि छैन?
कुनै खुलाएको छैन, इन्डियन पुलिसले पनि खुलाएको छैन। नेपाली कुनै उनीहरूले चाहे कुनै अपराधी काठमाडौँ लुकेको भन्ने कुरा छ होइन, धेरैलाई कुरा पनि क्लियर छैन त्यो कुराहरू। अब त्यो अपराधीको बारेमा खोल्नु पर्दैन, तपाईँले आइडेन्टिटी खोल्नु जरुरी पनि छैन होइन। तर के छ भने चाहिँ उनीहरू कुन उद्देश्यको लागि आएको थियो र किन उनीहरूलाई फिर्ता गरियो, हामीले लुकाएर पनि यो कुरा प्रश्न गर्दाखेरि के राम्रो किन हुन्छ भनेपछि अविश्वास बढ्छ गरिदिनु भयो भने। किनभने तपाईँ टाइम्स अफ इन्डिया खोलेर हेर्नुहोस् त, पन्जाब केसरी खोलेर हेर्नुहोस् त, अमर उजाला खोलेर हेर्नुहोस् त, इन्डियाको जति पनि न्युजहरू छन् नि क्लियरली आएको छ। मैले भने तपाईँको यो माफी मागेदेखि लिएर इन्डियन गभर्मेन्टले गरेका सर्कुलर छ नि, इन्डियन उसको छ्यास स्पष्ट छ कि त्यसले
गृह मन्त्रालयलाई यो किन चासोको विषय चाहिँ किन भएन पब्लिक गर्नु?
गरिदिनु पर्ने हो। यो चाहिँ प्राथमिकता परेनन् कि नजानेर हो कि, तर यस्ता कुराहरू चाहिँ प्रस्ताइदियो भने के हुन्छ, अविश्वास रहन। जस्तो तपाईँहरू आउनुभयो नि अहिले, यो कन्फ्युजन भएर हो नि त। यदि सरकारले कुरा प्रस्ताइदिएको भए दसतिर भौतारी पर्दैन थियो नि त होइन। त्यसले प्रस्ताउनुपर्छ कुराहरू।
अब जस्तो राज संस्थाको पक्षधरहरू जसरी दुर्गा प्रसाई छन्, उनको सुरक्षार्थ नेपालमा आएको भनेर पनि चर्चा, त्यसमा ती कुराहरूमा चर्चा छ कि त्यो जोडिन्छ कि जोडिँदैन?
यो जोडिन्न, यो कहीँ जोडिनु पर्दैन, यो जोडिनु पर्दैन। अब दुर्गा प्रसाईले पुलिसले समातेर ल्याइरहेछ होइन। अब तपाईँको अर्कोतिर गएर कहाँ सुरक्षा दिन्छन् भन्नुहोस् त। अब कतिले के हल्ला गरिदियो भनेपछि नागार्जुन राजाको सुरक्षा लिएर कहाँबाट राजाको सुरक्षा लिएर आउँछ त्यहाँ? यत्रो नेपाली सेना हुँदा हुँदा, यत्रो नेपाली एपिएफ हुँदा हुँदा, यति नेपाली पुलिस हुँदा हुँदा होइन, भारतले यो कुरा बुझेको छैन भन्नुहोस् त। भारतले पनि बुझेको छ नि त यो कुराहरू। त्यसले गर्दा के भनेपछि हल्ला हल्लाउने यिनीहरू, हल्ला हल्लाउनु भन्छु म त्यो
यो हल्लालाई पनि नेपाल सरकारले नजरअन्दाज गरिरहेको छ होइन?
गर्नुपर्छ क्लियर। किन तपाईँले हेर्नुभयो होला ठुला देशमा पनि सानसानो कुरालाई पनि राष्ट्रपति, अमेरिकन राष्ट्रपतिले सबभन्दा बढी मलाई लाग्छ दुनियाँमा यदि प्रेसलाई चाहिँ यो कन्फर्म गर्ने भनेको अमेरिकन राष्ट्रपति हो कि। तर अमेरिकन राष्ट्रपतिले कति यस्ता सानसानो कुराहरूलाई पनि उसले दिइराख्नुपर्ने कारण के हो भनेपछि जनताले विश्वास दिलाउनुको लागि हो कि। त्यसले गर्दाखेरि के छ भनेपछि कहिले कहिले के हुन्छ, सानो घटनाले जुन स्पेकुलेसन गर्छौँ नि हामीहरू, हल्ला हुँदा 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 हुँदा, किनकि सानो घाउ तपाईँले कोटाउँदै गएपछि के हुन्छ, यो ठुलो घाउ बन्ने हो नि त। यो कुराहरू चाहिँ सरकारले बुझ्नुपर्छ। यो अहिले पनि ढिलो भएको छैन। जुन यो कुरा छ नि त, मैले पनि हिजो मिडियामा हेरेँ, तपाईँले कुरा गरेपछि होइन, मिडियामा हेरेको त 2 लाख कति पुगिरहेछ ल हेर्नुहोस् त, इन्डियन आर्मी आएको भनेर भ्युवर्सहरू हुन्छ नि त।
त्यसले गर्दा यो प्रस्ताउनु जरुरी छ भन्छु। आज पनि या अहिले पनि ढिलो भएको छ, प्रस्ताइदिनुपर्छ कुराहरू यो।
अब जस्तो जति अघि मैले पनि उल्लेख गरेँ, भारतसँग भारत मामिला जानकारहरू जो छन् उनीहरूले यसरी सूचना पाएको आधारमा हामीले सार्वजनिक गरेको भन्ने अभिव्यक्ति दिए कि नेपाल सरकारबाट कुनै पनि आएन। विश्वास जनताले कसलाई गर्ने?
होइन, तपाईँहरूले उसलाई सोध्नुपर्छ, सरकारको प्रवक्तालाई सोध्नैपर्छ कुराहरू यो, होइन? किनकि यहाँ त के छ भने मामलाका जानकार पनि धेरै छन् कि यहाँ अमेरिकन मामलाका जानकार हामीले दसौँ तरिका हेरेका छौँ, होइन? भारतीय मामलाका जानकार पनि धेरै छन्, होइन? यहाँ मामलाका जानकारहरू विज्ञहरू नेपालमा धेरै भए। विज्ञ पनि के भनेपछि स्वार्थसँग जोडेका विज्ञ भए र विभिन्न पार्टीसँग जोडेका विज्ञ भए र विभिन्न के भनेपछि तपाईँ विचारसँग जोडेका विज्ञ भए के, होइन? त्यसले गर्दा यस्ता विज्ञहरूले ल्याएका कुराहरूलाई चिर्नको लागि सरकार त अगाडि आइदिनु पऱ्यो नि त। त्यसको प्रपर अथोरिटी भनेको या गृह मन्त्रालय हो, होइन? गृह मन्त्रालय हो नि त, यो सुरक्षासँग जोडेको विशेष गृह मन्त्रालय। उसले चाहिँ तपाईँले सोध्ने भनेको पनि गृहको प्रवक्ताले हो, उहाँले प्रस्ताउनुपर्छ कुराहरू यो।
अब जस्तो लाखौँ जनताले यो सूचना त ग्रहण गरिसकेको छन्, यो सूचना फैलाउनुको उद्देश्य पनि त होला नि, के यसको उद्देश्य चाहिँ के हुन्छ?
होइन, अहिले त के छ भनेपछि यहाँ तपाईँले विभिन्न आन्दोलन चलिरहेको छ नेपालमा, होइन? कुनै कुनै दिन त मलाई अचम्मै लाग्छ, हामीले एउटा आन्दोलन सुनेका हुन्छौँ तर विभिन्न आन्दोलन चलिरहेका हुन्छन् कि, होइन? यहाँ तपाईँको सहकारीको पनि आन्दोलन छन्, यहाँ शिक्षकको आन्दोलन पनि छन्, यहाँ राप्रपाको आन्दोलन पनि छ, यहाँ तपाईँको सत्ता पक्ष छ, प्रतिपक्षमा छ।
सत्तापक्ष प्रतिपक्ष
यो बाटोमा हिँडेपछि थाहा हुँदो रहेछ आन्दोलन के के छन्, आन्दोलन के के छैनन् भन्ने तपाईँ बाटोमै जानुपर्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि यी आन्दोलनहरूलाई बढाउनुको लागि र जनतालाई उचाल्नको लागि हुन्छ नि, त्यो एउटा त्यो उचाल्नको लागि व्यक्तिगत स्वार्थहरू छ नि त यहाँ।
किन उचाल्ने भन्ने, किन उचाल्ने?
व्यक्तिगत स्वार्थ, कति व्यक्तिगत स्वार्थ, किनकि के हुन्छ भनेपछि यदि तपाईँसँग मान्छे छैनन्, तपाईँसँग समूह छैन भनेपछि तपाईँले यस्ता कुरालाई बाहिर ल्याएर तपाईँले व्यक्तिहरू उछालेर तपाईँले स्वार्थ सिद्धि गर्ने हो कि। त्यसले गर्दा हामीहरू जहिले पनि भन्ने कारण कुरा एउटा के हो भनेपछि देशमा किनकि एउटा देशको जहिले पनि हामीले सुरुदेखि भन्दै आएको यो टिआरसी भन्छ नि हामीहरू, यो ट्रुथ एन्ड रिकन्सिलिएसनको कुरा समयमा नटुङ्गाउँदाखेरिको समस्या हो कि। र यस्ता आन्दोलनहरू यदि समयमा टुङ्गाउनु भएन, देश चाहिँ तपाईँको जब अविश्वास हुन्छ नि, यो अविश्वासमा फेरि यस्ता कुरा थपेपछि के हुन्छ भनेपछि यसले समाजलाई तरङ्गित गरिरहेको छ र तरङ्गित भएपछि के हुन्छ भनेपछि खराबी गर्ने भनेको त के भन्छ समाजलाई हो नि त, राष्ट्रलाई हो नि त। र अल्टिमेटली यो कहाँ जोडिन्छ भने सुरक्षा अवस्थासँग जोडिन्छ, होइन? र त्यसले गर्दा के हो भने चाहिँ हरेक सानसानो कुराले चाहिँ गभर्मेन्टले कम्युनिकेट गरिराख्ने या गभर्मेन्टले सम्बोधन गरिराख्नु कारण चाहिँ त्यो हो, त्यो गरिराख्नुपर्छ भनेर भने त्यसले गर्दा हामीहरूले
अब जस्तो के स्वार्थपूर्ति, जस्तो अब सुरक्षा निकाय कमजोर हुन्छ, यी यसले फाइदा चाहिँ कसलाई र के गर्छ?
अब होइन, यो तपाईँको स्वार्थ के छ त्यसमा भर पर्छ। तपाईँले आफ्नो स्वार्थ सिद्धि गर्नको लागि तपाईँसँग ठुलो समूह छैन, होइन? तपाईँसँग ठुलो समूह छैन या तपाईँसँग ठुलो के भन्छ स्वार्थलाई मेनिपुलेट गर्नेसँग तपाईँ सङ्ख्या छैन भनेपछि तपाईँले के गर्नुहुन्छ भनेपछि आफ्नो इन्ट्रेस्टसँग थोरै थोरै मिल्ने समूह आन्दोलनमा हुन्छ नि, तिनीहरूलाई सहयोग पुर्याउने हो, तपाईँले तिनीहरूलाई सहयोग पुर्याउने हो, या तपाईँले जनतालाई उचालिदिने हो नि त, उचालिदिने हो जनताले।
अब जस्तो सुरक्षा निकायलाई जनताले विश्वास गरेनन् भनेपछि यसले असर चाहिँ के गर्छ?
होइन, यो असुरक्षाको समाजमा असुरक्षा आउँछ नि त, समाजमा असुरक्षा आउँछ, होइन? समाजमा असुरक्षा आउँछ, समाजमा तपाईँको तोडफोडका कुराहरू हुन्छन्, आन्दोलन होलान्, यही बढ्ने हो नि त। त्यसले गर्दा यो बढ्छ नि, यो यस्ता कुराहरू स्पेकुलेसनहरूले यो बढाउँछ कि फेरि।
अलि परको सोचेर अल्टिमेट के उद्देश्य जस्तो राज संस्था पुनर्स्थापनाको भन्ने रहन्छ त? अब
होइन, राज संस्था पुनर्स्थापना पनि उद्देश्यहरू छन् व्यक्तिहरूका, होइन? र अर्को के छ भनेपछि सरकारलाई कमजोर देखाउनको लागि पनि हाम्रो यो आन्दोलनमा छिमेकी राष्ट्रहरूको यसमा सरकार छ है भन्ने देखाउनको लागि पनि यस्ता स्पेकुलेसनहरू हुन्छन् कि। अब कतिले हल्ला गरिदिन्छन्, उता पनि सरकार छ भन्छन्, होइन? उताबाट पनि टोली आएछ भनिदिएर हल्ला गरिदिन्छन्, कसैले कसैले हल्ला के गरिदिन्छन्, होइन यो अमेरिकाको जहाज आएको थियो सैनिकको, त्यहाँ हतियारसहित यति सैनिक आए। यो त के हो भनेपछि सरकारलाई कमजोर देखाउनुको लागि र सरकारलाई कमजोर देखाउनुको लागि यो विदेशको पनि यहाँ सरकार छ है, उनीहरू पनि आफ्नो यहाँ सरकार राखिरहेछन् है भनेर हल्ला फैलाइदिनुको लागि यस्ता कुराहरू गरिन्छ भने
अन्तत राज संस्थालाई यसले बल पुर्याउँछ होइन?
बल पुऱ्याउँछ र बल पुऱ्याउँदैमा तपाईँको राजसत्ता यति सजिलोसँग आउँछ जस्तो मलाई अहिले पनि लाग्दैन। म जहिले पनि भन्छु कि
यो जस्तो भारतको चाहना यो छ भन्ने बुझ्नु पर्यो।
होइन, अब भारतकै चाहना हो कि होइन, यो भोलिको दिन उसले नबोलेसम्म आउँदैन। जति तपाईँलाई मैले भन्नु खोजेको किनभने माओवादी जनआन्दोलनमा त विभिन्न किताबहरू लेखिए नि त, त्यसमा तपाईँको इभन राष्ट्रपति भइसकेका जुन प्रणब मुखर्जी थिए नि, उनले पनि स्वीकार गरे नि त्यो कुरा। विभिन्न सरकारसँग जोडिएका, परराष्ट्रसँग जोडिएका व्यक्तिहरू किताबमा पनि त संस्थापनले त्यसलाई ओनरसिप लियो नि त, होइन। अहिलेसम्म त के छ भनेपछि गभर्मेन्टले ओनरसिप लिएको देखिन्न, त्यहाँका ठुला संस्थाले ओनरसिप लिएको देखिन्न, तर कहिले कहिले के हुन्छ भनेपछि कुनै सानसानो समूहको स्वार्थ जोडेको हुनसक्छ या उसले चाहिँ तपाईँको इन्स्टिगेट गरेको हुनसक्छ। र अहिलेसम्मको हिसाबले हामीले हेऱ्यो भने के बुझ्न सकिन्छ भनेपछि देशै लागेको छैन कि देश लागेको भए मलाई के लाग्छ भनेपछि यो अवस्था हुन्थेन जस्तो लाग्छ मलाई। कि
अब जस्तो यो विविध घटनाहरूले गणतन्त्रलाई कमजोर गराउँछ, किनभने हाम्रो कूटनीतिक क्षमतामा ह्रास आयो भन्ने एक प्रकारको सचेतना होइन, चेतना मान्छेमा पुग्छ यो कुरा जानकारी। यसले यो गणतन्त्र जो सत्ता पक्ष छ यसलाई चाहिँ कति असर गर्छ?
सरकारले गर्छ। तपाईँ यो एउटा के हो भनेपछि जनतामा तपाईँले बढीभन्दा बढी अविश्वास गरिदिनु भयो। अहिले के छ भनेपछि सरकारप्रति जनतामा अविश्वास एकदम बढी छ नि त। करप्सनको इस्युजलाई लिएर होला, सर्भिस डेलिभरीको इस्युजलाई लिएर होला, सुशासनको इस्युजहरूलाई लिएर होला, जनता कति कनेक्टेड छ सरकारसँग त्यो इस्युलाई लिएर होला, या विभिन्न इस्युलाई लिएर, या इभन तपाईँको अहिलेको राजनीति जनताको लागि होइन कि राजनीतिको लागि राजनीतिक भइरहेछ भने जुन जनताले सोचिरहेछन् नि, यस्ता कुराहरू ल्याएर तपाईँले छरिदिएपछि के हुन्छ भने सरकारप्रति अविश्वास बढ्छ तपाईँको, होइन।
अब जस्तो अहिले त्यो सत्ता परिवर्तनको खेल पनि चलिरहेको, काङ्ग्रेस एमालेमा चाहिँ खटपट चलिरहेको भन्ने जति पनि समाचार विश्लेषणहरू हामीले सुनिराखेको छौँ नि, यो बाई प्रोडक्टको रूपमा आएको त होइन।
यो ठ्याक्कैले भन्न सकिन्न। यो के मैले भने तपाईँको यस्ता स्पेकुलेसनहरूले के गर्छ भने सरकारको जुन तपाईँको अहिले त के हो भनेपछि दुईवटा पार्टी मिलेर बनेको सरकार हो नि, बढीभन्दा बढी तपाईँले अविश्वास कसरी फैलाइदिने, व्यक्तिको बिचमा तपाईँले द्वन्द्व कसरी गराइदिने हो नि त। जस्तो अहिले माओवादी पार्टीको त के हो भनेपछि अहिले त स्पेकुलेसन गरिदियो, तपाईँले सरकारसँग जोडेको इस्यु त प्रचण्डले बोलेपछिको हो नि त, होइन। कति स्पेकुलेसन के हुन्छ त्यसले ओभरअल नेपालको तपाईँको यो व्यवस्थालाई असर गरिरहेको हुन्छ। जस्तै प्रचण्डले फैलाइदिएको त्यो हल्ला जुन छ, हल्ला त के हो भनेपछि यो दुईवटा भित्रको अन्तर्द्वन्द्वको कुराहरू हो नि त, होइन। त्यसले गर्दा के हुन्छ भनेपछि यस्ता हल्लाका विभिन्न स्वार्थ हुन्छन् कि कुनै समूहभित्र झगडा गराइदिने, कुनै व्यक्तिभित्र झगडा गराइदिने, होइन। त्यसले गर्दा के हो भनेपछि यसलाई अलग अलग रूपमा हेर्नुपर्छ, फेरि अलग अलग रूपमा हेरेपछि हुन्छ। अब माओवादीको के छ भनेपछि सत्ता बाहिर कुनै पनि पोलिटिकल पार्टीलाई के छ, तपाईँले पार्टीलाई नेपाल जस्तो ठाउँमा पार्टीलाई थाम्नै गाह्रो छ के, किनकि सबलाई सत्ता चाहिएको छ, सबलाई तपाईँको पद चाहिएको छ। या पदभन्दा अलिकति बाहिर हुन साथ या त पानी बिनाको माछा जस्तो छ नि सबै हाम्रा नेताहरू। अहिले प्रचण्डजीलाई सबभन्दा गाह्रो के भइरहेछ भनेपछि आफ्ना जुन त्यहाँ कार्यकर्ता मान्य थाम्नै गाह्रो भएको छ कि। यस्तो हल्ला गरिदिएपछि के हुन्छ, उनीहरू पनि हौसिन्छन्, ल सत्ता ढल्दैछ, हामीहरूको बनेर मिलेर सत्ता बन्दैछ, सत्ता बनेपछि हामीहरू पनि मन्त्री हुन पाउला, उहाँले पनि आश्वासन दिनुभयो होला, त चाहिँ अर्थमन्त्री, त चाहिँ फलाना मन्त्री, त चाहिँ फलाना मन्त्री, कमसेकम 2-4 महिना भए पनि यो कुरा त टेर्नु मिल्छ नि त। त्यसले गर्दा आफ्नो आफ्नो स्वार्थ हुन्छन्, त्यो स्वार्थ के भनेपछि बिस्तारै थाहा हुँदै जान्छ फेरि।
अब जस्तो नेपाल प्रहरीको जस्तो सञ्चार माध्यममा हिजो साँझ समाचारहरू आए, नेपाल प्रहरीले राति भोलि बिहान चाहिँ अझै दुर्गा प्रसाई प्रहरीले पक्राउ गरेको छैन भन्ने एउटा अभिव्यक्ति उनीहरूले सार्वजनिक गरे। त्यो प्रेस नोट त्यो घटनालाई लिएर हेर्दाखेरि चाहिँ तपाईँले जोडेका यी कुराहरूलाई कति सान्दर्भिक रूपमा लिने?
होइन, यो दुर्गा प्रसाईजीको म क्लियर छु कि दुर्गा प्रसाईजीले आत्मसमर्पण गरेको होइन। नेपाल प्रहरी पारी गयो र नेपाल प्रहरीको कोअर्डिनेसनमा भारत प्रहरीले समातेर यहाँ ल्याएर जिम्मा दियो। त भारतमा समातेपछि एउटा अवस्था के हुन सक्थ्यो, किनकि भारतमा समाते साथ उनले हल्ला गरिदिए समात्यो भनेर, हल्ला गरेपछि यहाँ छापिए मिडियामा समात्यो भनेर, होइन। यदि उसलाई भोलिको दिन छोड्ने अवस्था आएको भए पुलिस त फल्स हुन्थ्यो नि त, होइन। पुलिस फल्स पोजिसनमा पर्थ्यो। तर पुलिस त्यो अवस्थाबाट जोगिनको लागि पुलिसले के गर्यो भनेपछि त्यो विज्ञप्ति निकाल्यो। उसको त हातमा छैन नि त, उहाँ त कसको कस्टडीमा हुनुहुन्छ भनेपछि भारतीय पुलिसको कस्टडीमा हुनुहुन्छ। पुलिसको कस्टडीमा कहिले आउनुभयो भनेपछि जब मेची पुल कटेर जब नेपालमा आएपछि जिम्मा दिएको हो नि, त्यो पछि माथि पुलिसले एग्री गर्यो कि। र भारतमा कुनै पनि व्यक्ति समातिँदाखेरि जबसम्म नेपालमा आइन्न तबसम्म तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्न कि।
कहीँ
अब जस्तो सञ्चार माध्यमले जो कुरा सार्वजनिक गर्छ त्यो कुरा नेपाल प्रहरीलाई अलि ढिलो थाहा हुन्छ या फिर तिनीहरूको प्रक्रियागत रूपमा आउँदाखेरि प्रक्रिया पुर्याउँदै गर्दाखेरि ढिलो हुन्छ, त्यो कुरा चाहिँ यो भारतीय सेनासँग जोडिएर आउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
बिल्कुल छैन, यो बिल्कुल गलत हो। किन मैले पनि बुझ्दाखेरि कहीँ पनि देखिनँ, किनकि मैले विभिन्न सरकारी निकायमा पनि बुझेँ होइन। र यदि भारतीय सेना आएको भए तपाईँको नेपालका कुनै पनि न्युज पेपर बाँकी रहन्थेन होला, मिनिस्ट्री मिडिया पनि बाँकी रहन्थेनन् होला कि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अब म अलिकति प्रसङ्ग बदल्छु।
हजुर,
अहिले रवि लामिछाने र दुर्गा प्रसाई दुईजना लगभग प्रहरीको नियन्त्रणमै छन् होइन? यी दुईजनालाई चाहिँ तपाईँ कस्तो रूपमा हेर्नुहुन्छ, बुझ्नुहुन्छ?
होइन प्रहरी नियन्त्रणमा छैन। अब दुर्गा प्रसाईजी भनेको प्रहरी नियन्त्रणमा हो, रविजी भनेको तपाईँ जुडिसियल कस्टडीमा हो कि, जुडिसियल कस्टडीमा हो नि त उहाँलाई त अदालतले भित्र पठाएको हो होइन। उहाँको त बाटो कहाँ खुला छ भने सर्वोच्चमा जानुभएको छ उहाँ। सर्वोच्चले भोलिको दिन जिल्लाको फैसलालाई सही ठहराएर बाहिर गरिदियो भने बाहिर पनि बस्नुहुन्छ, यदि पुनरावेदनको फैसलाले उहाँले सही ठहराइदियो भने भित्रै बस्नुपर्ने अवस्था आउँछ। अब दुर्गाजीको अवस्था के हो भनेपछि उहाँमाथि फेरि एउटा मुद्दा छैनन् होइन, विभिन्न मुद्दाहरू राजद्रोहको कुराहरू भयो, त्यो तपाईँको मनी लन्ड्रिङको कुरा, के मनी लन्ड्रिङ होइन कि यो सङ्गठित अपराधको कुराहरू भयो होइन। र अब के जोडिरहेछ भनेपछि ज्यानमाने उद्योगको कुरा पनि जोडिरहेछ होइन। र भोलिको दिन अनुसन्धान गर्दै जाँदाखेरि अरू कुरा पनि जोडिन्छ कि, किनकि सक्छ, किनकि त्यो दिनको फेरि मलाई जहाँसम्म लाग्छ त्यो दिनको आन्दोलनको फेरि स्वीकृति लिने पनि उहाँकै अभियानले हो होइन।
मुद्दाहरू थपिँदै जान सक्छन्।
त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँले यदि कुनै आन्दोलन लिनुभएको छ भनेपछि त्यो आन्दोलन तपाईँको नियन्त्रण पनि हुनुपर्छ। किन योभन्दा यो हामीले बहुदल कालमा पनि देखेका छौँ, कुनै पोलिटिकल पार्टीले लिएको आन्दोलन उनीहरूको पकडभन्दा बाहिर पनि गएका घटनाहरू छन् कि। त्यसले गर्दा यसमा तपाईँको पोलिटिकल पार्टीहरूले यदि कुनै आन्दोलन गरिराख्नु भएको छ भने धेरै विचार गरेर आन्दोलन गर्नुपर्ने हुन्छ।
अब जस्तो दुर्गा प्रसाईलाई मुद्दा थपिँदै जाँदै गर्दाखेरि धवल शमशेर र रविन्द्र मिश्रलाई बाहिर निकाल्ने खेल हो भन्ने तरिकाले मान्छेहरूले आलोचना गर्न सुरुवात गरिसकेका छन् सामाजिक सञ्जालमा। त्यो कुरा चाहिँ के हो?
उनीहरूले भन्न सक्नुहुन्न। भोलि दिन के छ भनेपछि अब तिनटै अहिले त 60 दिन टाइम छ नि त होइन, 60 दिन टाइम भएकोले यो मुद्दा तपाईँको 60 दिनसम्म पनि अनुसन्धान हुनसक्छ। अब भोलि दिन अनुसन्धानमा के पनि देखिएन, सरकारले छोड्ने निर्णय गर्यो भनेपछि मुद्दा नछोड्ने निर्णय पनि गर्न सक्छ होइन। त्यसले गर्दा के छ भनेपछि हामीले भोलि पर्खिनु, जबसम्म यो निर्णय हुँदैन तबसम्म पर्खिनुपर्छ हामीहरूले। मलाई लाग्दैन दुर्गा प्रसाईलाई लिएर आएर उहाँहरूलाई माथि छोड्ने सरकारको नियत होला, अहिले भन्न सकिन्न। अब भोलि दिन के छ, पोलिटिकल एग्रिमेन्ट भयो, किनकि दुईजना त फेरि पोलिटिकल पार्टीसँग जोडेका छन्। पोलिटिकल पार्टी भनेका पनि संसदमा भएको पोलिटिकल पार्टी हुन्, त्यो पनि 14वटा सिट भएको पोलिटिकल पार्टी हुन् होइन।
फेरि पावरफुल मान्छेका आफन्त पनि पर्ने रहेछन्।
आफन्त पनि पर्लान्, रिस्ता पारिपट्टि पनि होला, त्यो आफ्नो ठाउँमा छ त्यो होइन। मैले भन्न खोजेको पोलिटिकल कभरअप छ नि उहाँहरूसँग त, फेरि सांसद पनि हो उहाँहरू होइन। भोलिको दिन अब सरकारले कुनै न कुनै रूपमा तपाईँको पोलिटिकली सेटलमेन्ट भयो भनेपछि योभन्दा पहिला पनि त हामीले मुद्दाहरू फिर्ता लिएका देखेको छौँ नि त।
अब दुर्गा प्रसाईलाई हेऱ्यो भनेपछि अब राजावादीहरूको जो आन्दोलनको जो रापताप थियो त्यो सिद्धियो भन्छन् कि
एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि यो सबै मिसक्यालकुलेसन भनेको तपाईँको जुन माराधिरा तपाईँ यो पोखराबाट एयरपोर्टमा झर्दाखेरिको हो कि, मैले तपाईँहरूसँग पहिला पनि भनेको थिएँ, ठुलो जनसमुदाय देखे, पञ्चले पञ्चबेला सोचे, राप्रपाले आफ्नो जुलुस सोच्यो, त्यहाँ त थुप्रै सङ्गठन थियो कि सबैले आफ्नो आफ्नो मान्छे सोचे, दुर्गाजीले आफ्नो मान्छे सोचे, र त्यो मिसइन्टरप्रिटेसन हो कि सबैको, सबैले मिसइन्टरप्रेट गरे, त्यो मिसइन्टरप्रेट गरेर हौसिँदाखेरिको अवस्था हो त्यो होइन, त्यो अवस्था हो होइन। त्यसले गर्दा के हो भनेपछि अब एउटा ठुलो समुदाय या ठुलो समुदाय भन्नुभन्दा पनि ठुलो सङ्ख्या त के छ भने सरकारसँग पाकेको सङ्ख्या ठुलो छ कि, सरकारसँग वाक्क दिक्क भएका यही के भन्छ राजनीतिक दलका जो नेताहरूसँग वाक्क दिक्क भएको जुन सङ्ख्या छ नि ती त राजावादी होइनन्। अब त्यसो मलाई लाग्छ सबै हिन्दूवादी पनि होइनन् होला होइन। त्यसले गर्दा के छ भनेपछि यो कुरा भोलिको दिन कसैले क्यास गर्न सक्यो र कुनै अर्को नयाँ अनुहार आयो त्यसले चाहिँ क्यारी गर्न खोज्यो भने भोलि दिन अर्को रूपमै जान सक्ला। त्यसले गर्दा के छ भने चाहिँ असन्तुष्टि व्यापक छ होइन, तर त्यो सङ्गठित हुन नपाएको अवस्था मात्रै हो कि। अब अस्तिको त्यो एयरपोर्टको जुन
जो राजावादी आन्दोलन सिद्धिएको चाहिँ तपाईँलाई लाग्दैन?
राजावादी आन्दोलन त कहिले सकेछ भन्नुहोस्, 63देखि नै छ राजावादी यो आन्दोलन। यदि सकिसकेको भए राप्रपाको 14वटा सिट कहाँबाट आउँथ्यो भन्नुहोस्। आन्दोलन भनेको त विचार पनि हो नि त, आन्दोलन भनेको यो 15 गते मात्रै होइन होइन, विभिन्न तपाईँको विचार पनि त आन्दोलन हो।
त्यो आन्दोलन त राप्रपाको 14 सिटले देखाएर आन्दोलन छ नि काहीँ न काहीँ त।
अब जस्तो यो आन्दोलनसँग जोडिएका केही मान्छेहरू हराइरहेका भन्ने छन् नि, अब यो प्रहरीकै भाषामा भन्नु पर्दाखेरि लापत्ता छन्, त्यो के कारण हो? त्यो
होइन, कति भागेको होलान्। अब प्रहरीको त के छ भनेपछि तपाईँको घटनामा मुछिएपछि, अनुसन्धानमा देखिसकेपछि कति व्यक्ति भाग्ने पनि हुन्छन् कि। अब ती व्यक्ति भागेर नेपालमै छन् कि, अब ती व्यक्ति भागेर इन्डिया पुगेका छन् कि, अब ती व्यक्ति भागेर फेरि नेपाल बाहिर पनि गएका छन् कि। अब भोलि दिन अनुसन्धानमा आउँदै गएपछि अब त्यसलाई खोज्ने, त्यसलाई लिएर आउने जिम्मा त नेपाल प्रहरीको हो नि, त्यो त भोलिको दिन हो त्यो। अब जस्तै अब कुनै व्यक्ति लापत्ता भयो, या त फेरि ब्लेम फेरि पुलिसमाथि पनि आउँछ नि त। यदि त्यस्तो छ भनेपछि त त्यो कुरा त फेरि मानवाधिकार आयोगमा हुनुपर्ने हो। मलाई लाग्छ मानवाधिकार आयोगसँग त्यस्तो कुनै उजुरी परे जस्तो लाग्दैन मलाई। यदि त्यस्तो उजुरी भएको भए,
केही अभियन्ताका परिवारले चाहिँ मिडियामा आएर खोजबिन गरिदिन आग्रह गरिरहेको समाचारहरू पनि बाहिरियो कि?
बेपत्ता भएको यदि मान्छे गायबै भएको भए, गायब पारेको भएको भए त त्यो कुरा कहीँ न कहीँ उजुरी पर्थ्यो होला, कहीँ न कहीँ आउँथ्यो होला नि त्यो कुराहरू। त्यो नभएर व्यक्तिहरू डरले भागेका हुन् जस्तो लाग्छ मलाई। र भोलि दिन के हुन्छ भने चाहिँ अनुसन्धानमा परे प्रहरीले खोज्छ, यदि अनुसन्धानमा उहाँहरू त्यो दायरामा आउनु भएन भने चाहिँ भोलि दिन आफै फिर्ता आउनु होला, त्यसमा चाहिँ आत्तिनुपर्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब जस्तो रवि लामिछानेको कुरालाई जोड्दाखेरि अब त्यो रवि लामिछानेको जो मुद्दा छ, यो मुद्दामा तपाईँलाई के लाग्छ, छुट्ने सम्भावना छ भन्ने कुराको?
हजुर, अहिले म भन्न सक्दैन, यो मुद्दा कम्प्लेक्स छ कि हामीहरूले जति सजिलो रूपमा लिएका छौँ त्यति सजिलो मुद्दा छ जस्तो मलाई अहिले पनि लाग्दैन। अब रवि लामिछानेजीको एउटा हाइट भयो, दुई दुईचोटि गृहमन्त्री हुनुभयो, त्योपछि उहाँले एउटा छोटो समयमा ठुलो पार्टी पनि स्थापना गर्नुभयो। 25-25वटा चाहिँ राप्रपा भन्नुहोस् त, राप्रपा अहिलेको हो, राप्रपा त 30 यो के भन्छ 46 सालपछि जन्मेको पार्टी भन्नुहोस् त, 14मा पुगिरहेछ। यो रातारात जन्मेको पार्टी 25 सिटमा पुग्यो भन्नुहोस् त। त्यसले गर्दाखेरि के हो भनेपछि 21 कति सिट छ त्यसमा पुग्यो होइन, ठुलो हो नि त्यो पनि भन्नुहोस् त।
21 सिट भन्।
रातारात जन्मेको पार्टी 21 सिट लिएर आउनु भनेको सानो कुरा होइन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि व्यक्तिको सरकार त्यसले गर्दा रविजीमा भयो। तर मैले पहिलादेखि भन्दै आएको के हो भनेपछि जुन रविजीको जुन मुद्दा छ नि, यो त गोर्खा मिडियासँग जोडेको मुद्दा हो नि त। कतिले सहकारीमा जोड्छ, सहकारीसँग जोडेको मुद्दा होइन कि यो गोर्खा मिडियासँग जोडेको मुद्दा हो। त्यति सहज छ जस्तो मैले पहिलादेखि भन्दै आएको, यो मुद्दा कम्प्लेक्स छ है, यो सहज रूपमा नलिउँ है, यो फेरि मुद्दा एउटा मात्रै छैन है, यो मुद्दा सबैले फेरि एउटै मुद्दा भन्थ्यो, एउटा मुद्दा छैन है, यो मुद्दा नेपालभरि छरेको मुद्दा छ है, मैले पहिलादेखि भन्दै आएको थिएँ कि। अब यहाँ काठमाडौँ माथि सफाइ पाएर हुँदैन कि उहाँले काठमाडौँ सफाइ पाउनु पऱ्यो, भोलि दिन वीरगन्जको मुद्दा अगाडि जाला त्यहाँ सफाइ पाउनु पऱ्यो, नारायणघाटमा सफाइ पाउनु पऱ्यो, भैरवमा सफाइ पाउनु पऱ्यो, एक ठाउँमा सफाइ पाएर पनि हुँदैन। फेरि सबै ठाउँको मुद्दा एउटै एउटै प्रकारको पनि हुँदैन, त्यो कुरा हामीहरू बुझौँ। एउटा ठाउँमा तपाईँले सफाइ पाउँदैमा सबै ठाउँमा तपाईँले सफाइ पाउनुहुन्छ भन्ने पनि हुँदैन कि, अलिकति कम्प्लेक्स छ। अब भोलि दिन अदालतले निर्णय गर्ने हो, भोलि दिन अब अदालतले सबैमा तपाईँहरूले सफाइ पनि दिन सक्छ, त्यो भोलिको कुरा फेरि त्यो।
हामी अन्ततिर पनि छौँ।
हजुर,
वैकल्पिक शक्ति भनेर अहिले जति पनि स्वतन्त्र उम्मेदवारहरू जो प्रसिद्ध छन् होइन, लोकप्रिय छन्, जनताले रुचाएका छन्, ती मिलेर एउटा राजनीतिक पार्टी खोल्ने कुराहरूको सूचना सार्वजनिक रूपमा आइरहेका छन्। यो मान्छेहरू यतिका समयसम्म मिल्न सकिरहेका छैनन्, यिनीहरू मिल्यो भनेपछि साँच्चै यिनीहरू वैकल्पिक शक्तिको रूपमा अगाडि आउन सक्लान् कि नसक्लान्?
एउटा के हुन्छ भने तपाईँ पपुलर हुनु भनेको एउटा कुरा भयो, त्यो भोटमा कन्भर्ट हुने अर्को कुरा हो कि। जस्तै म तपाईँलाई भन्छु, म कैलालीमा हामीहरूको म राम्रै परिवारलाई बिलोङ गर्छु कैलाली जिल्लाको, र म जहिले पनि मेरा गाउँको मान्छेहरू मान्य चुनाव लड्नु पऱ्यो भन्छ, किन सबले माया गर्छन् त्यहाँ एरियामा होइन। तर मलाई के थाहा छ भने त्यो भोट दिनेवाला कोही छैन। हेर्नुहोस् है, यो कुरामा तपाईँ जहिले पनि तयार हुनुपर्छ। म त्यहाँ गएँ भने मलाई मेरो ठाउँमा कुनै मान्छे भएको भए यो 3 नम्बर एउटा अलिक ग्याप छ कि त्यो ठाउँमा अरू मान्छे भयो भने यस्तै हेऱ्यो भने जित्छ कि जस्तो देखिन्छ कि। तर मलाई के थाहा छ भने तपाईँलाई मन पराउनु र तपाईँ त्यो कुरा भोटमा कन्भर्ट हुनु भने फरक कुरा फेरि त्यो एउटा कुरा त्यो भयो। तपाईँ कुरामा आउँछु फेरि कि एउटा पपुलर जुन तपाईँले भन्नुभयो नि, यी व्यक्तिहरू अलग अलग विचार र अलग अलग स्वार्थले चाहिँ पपुलर भएका व्यक्तिहरू हुन् कि ती व्यक्तिहरू एक ठाउँबाट आउनु त्यति सहज हुँदैन। हेर्नुहोस्, किनकि
अब जस्तो मैले दुई चारजनाको नाम लिएँ, हर्क साम्पाङ, बालेन शाह, सन्दुक रुइत, महावीर पुन, यी मान्छेहरू कुलमान घिसिङ लगायत अरू जति पनि स्वतन्त्र छन्, यिनीहरू एकजुट हुने त्यति गाह्रो चाहिँ किन?
होइन यसमा एउटा कुनै व्यक्ति बौद्धिक व्यक्ति छन्, कुनै इन्टेलेक्चुअल छन्, कुनै व्यक्तिले कुनै अभियान लिएर चलेका छन्, कुनै मेयर छन्, यसो सबैको आफ्नो आफ्नो आइडेन्टिटी छ कि मलाई लाग्दैन तपाईँ यदि यसमध्ये कोही एकजना मिलेर सबैले एक ठाउँमा समेट्न सकोस् भनेर राख्दैन। यो त तपाईँले एक ठाउँमा राख्यो भने मकै भुटे जस्तो हुन्छ कि एक ठाउँमा तपाईँ बस्नै सक्दैन यिनीहरू, पड्केर छ एक ठाउँ बस्नै सक्दैन तपाईँ।
पड्केर छरिएर पोखी
मैले भने नि व्यक्ति पपुलर हुने एउटा कुरा हो, अलग अलग कारणले र अलग अलग विचारले व्यक्ति फेमस हुने हो कि। यस्ता फेमस भएका व्यक्तिहरू तपाईँले एक ठाउँमा ल्याएर जुटाउन गाह्रो हुन्छ। जस्तै सन्दक रुइत भनेको भोलिको दिन गभर्मेन्टले यदि उहाँलाई राष्ट्रपति बनाइदियो एउटा कुरा भयो होइन, मलाई लाग्दैन उहाँ पोलिटिक्समा भोलिको दिन जानु होला। उहाँ चाहिँ एउटा प्योरली प्रोफेसनल व्यक्ति हो जसलाई कि ग्लोबली एक किसिमले ग्लोबली फेम पाएको व्यक्ति हो कि, र नेपालको प्रतिष्ठा पनि ग्लोबली फैलाएको व्यक्ति हो कि। उहाँको बारेमा थाहा छ मलाई, इन्टरनेसनल मिडियाले पनि धेरै कभरेज गरेको मान्छे हो। र मलाई के लाग्छ भने चाहिँ उहाँ पोलिटिकल कल्चर भएको व्यक्ति होइन उहाँ, होइन। अब भोलिको दिन सरकारले उहाँको मात्रै होइन कि कतिखेर त के हुन्छ भनेपछि कुनै व्यक्तिले गर्दा त्यो पदको गरिमा पनि बढ्छ कि। जस्तै इन्डियामा तपाईँले हेर्नु भएन अब्दुल कलाम थिए नि त, नेपालमा अब्दुल कलाम मात्रै यस्ता राष्ट्रपति हुन् जो कि राष्ट्रपति हुँदाखेरि राष्ट्रपतिको पदको गरिमा बढेको थियो कि।
भारतका होइन,
भारतका राष्ट्रपतिभन्दा अब्दुल कलामको हाइट बढी थियो, बुझ्नु भएन। त्यसले गर्दा के छ भनेपछि अब त्यो स्वीकार गर्ने नगर्ने उहाँको भयो। मलाई के लाग्छ उहाँ यदि भोलिको दिन त्यो पदमा आइदियो भने त्यो पदको गरिमा बढ्छ, सबै त्यो पदको गरिमा बढाउने खालको व्यक्ति नेपालमा छैन नि फेरि।
नेपालभन्दा प्रसिद्ध छन् सन्दुक रुइत।
हो, एकदम प्रसिद्ध हुनुहुन्छ उहाँ।
जस्तो महावीर पुन यो सङ्गठनभित्र अटाउन सक्छन् कि सक्दैन?
होइन, उहाँ एक ठाउँ बस्न सक्दैन मैले तपाईँ, उहाँहरू एक ठाउँ बस्नै सक्दैनन्, उहाँहरू एक ठाउँ बस्नै सक्दैनन्, आफ्नै आफ्नै क्यारेक्टर भएको व्यक्तिहरू। महावीर पुन यो जुन अन्वेषण ऊ लगायतको कुराहरूमा जस्तै तपाईँ कुनै टेक्निकल तपाईँमा ऊ क्षमता छ, तपाईँले केही प्लेटफर्म पाउनु भएन भने चाहिँ म पैसा पनि दिन्छु, स्पेस पनि दिन्छु, यहाँ आएर ऊ गर भन्नुहुन्छ कि। उहाँको आफ्नै छ ट्रेड। त्यसले गर्दा के हो भनेपछि उहाँहरूले जे गरिराख्नु भएको छ त्यही प्रमोट गर्नुपर्छ। उहाँले राजनीतिमा ल्याइदिए पनि के हुन्छ भनेपछि जुन चिज उहाँले गरेर त्यो भत्किन्छ कि
राजनीति पनि सुध्रिँदैन।
होइन। राजनीति उहाँले गर्ने के विचार, उहाँलाई राजनीतिले एक्सेप्ट पनि गर्दैन। पुँजीलाई ल्याएर तपाईँले राजनीतिमा कहाँ उहाँलाई घेर्न सक्नुहुन्छ, घेर्नै सक्नुहुन्न तपाईँले। उहाँले जे गरिराख्नु भएको छ राम्रो गरिराख्नु भएको छ, उहाँले त्यहीमा बढाउनुपर्छ।
अब जस्तो यी मान्छेहरूको सङ्गठनमा बालेन शाह किन अटाउँदैनन्, किन लाग्छ?
मेरो गाह्रो छ, यिनीहरू गाह्रो छ। बालेनजीको फेरि बालेनजीको केही कुरा मलाई मन पर्दैन। मलाई किन मन पर्दैन भनेपछि तपाईँ यदि राजनीतिक व्यक्ति हो भनेपछि जनतासँग भाग्न पाइन्न। तपाईँ यदि फुटबल खेलाडी हो भनेपछि तपाईँले कोठा बसेर फुटबल खेल्ने होइन कि, फुटबल त ग्राउन्डमा आएर खेल्नु पऱ्यो नि त। त्यो आइसोलेसनमा बसेर ट्विट गरेर त्यसरी राजनीति हुँदैन। तपाईँले कुनै व्यक्ति जनता हामीले यदि भोट दिएको भने हामीले भेट्न नपाउने आफ्नो मेयरलाई भन्नुहोस् त, कुनै व्यक्तिले भेट्नुहुन्न उहाँ, यस्तो पनि कहाँ मेयर हुन्छ भन्नुहोस् त। अब उहाँले के गरेको होला राम्रो काम, त्यसको हामी तारिफ गरेर आफ्नो ठाउँमा हो। तर इन्डिभिजुअल एउटा राजनीतिक व्यक्ति भनेपछि तपाईँको जुन जनता छन् नि, जनतासँग तपाईँ भाग्न पाउनुहुन्न। जस्तै अहिले शेरबहादुर देउवाजीलाई तपाईँ जति गाली गर्नुहोस् न, मलाई लाग्छ नेपालमा अहिले सबभन्दा बढी जनताले भेट्ने मान्छे शेरबहादुर देउवा हुन् कि। दिनमा सही मान्छे गएर भेट्छन्, कतिको काम उहाँले गर्नुहुन्छ कति गर्नुहुन्न मलाई थाहा छैन फेरि उहाँको, होइन। तर सही मान्छेले भेट्नु सबै कुरा सुन्नुहुन्छ,
त्यो बालेनको त्यो नेचर चाहिँ ठ्याक्कै के हो त्यो चाहिँ?
त्यो मलाई थाहा छैन त्यो उहाँको बानी के हो, त्यो राम्रो बानी होइन। अहिले आएर त्यो खुले पनि त्यो कुराहरू एक्लै व्यक्तिले निर्णय गर्न सक्दैन, अहिले समूहले निर्णय गर्ने हो, समूहले काम गर्ने हो, होइन। तपाईँ लुकेर कोठाभित्र बसेर जनतालाई टाढा लखेर तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न। तपाईँ
भनेपछि उहाँको जो अहमता छ त्यो अहमताले सङ्गठन बनाउन सक्दैन।
होइन, गाह्रो पर्छ, गाह्रो पर्छ तपाईँ।
जस्तो हर्क साम्पाङमा, हर्क साम्पाङ
होइन, मलाई थाहा छैन उहाँको बारे, फेरि हर्कजीको बारेमा मलाई धेरै थाहा छैन।
यो सङ्गठनमा किन अटाउँदैनन् जस्तो लाग्छ?
यी व्यक्तिहरू एक ठाउँ बस्नै सक्दैनन् कोही पनि, यसमा म प्रश्न हो, म यी बस्न सक्दैन यिनीहरू।
हर्क साम्पाङको बारेमा के लाग्छ त्यस्तो अटाउन नसके?
मलाई थाहा छैन उहाँहरूको यो के हो, राजनीतिक व्यक्ति हो होइन, उहाँको आफ्नै ट्रेडहरू छन्, उहाँको आफ्नै काम गर्ने तरिकाहरू छन्, उहाँको आफ्नै अभिव्यक्तिहरू छन्, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, आफ्नो ठाउँमा हो, होइन। अब मैले बालेनजीको बारे बढी किन बोलेँ भने चाहिँ उहाँ हाम्रो मेयर हो कि, हाम्रो मेयर भएपछि जस्तै भोलि दिन म गएपछि मैले भेट्न पाउने कि नपाउने, मलाई स्टिल याद छ राप्रपाको बिल्डिङको इस्यु हुँदाखेरि धवल शमशेर भेट्न जाँदाखेरि भेट्न नदिएको थियो नि उहाँले, यो सबलाई थाहा छ। मेयरले गर्न पाउँदैन। जस्तै हाम्रो धनगढीको मेयर हुन्छ, उहाँ कन्ट्रोभर्सीमा होला, केही कुरामा होला, आफ्नो ठाउँमा छ, फोन गर्नु जसको पनि घरमा आउनु छ, जो गएर पनि भेट्न पाउँछ। नेपालका सबै मेयरलाई सबैले भेट्न पाउँछन् कि। यसरी आइसोलेसनमा तपाईँले राजनीति गर्न मिल्दैन।
तपाईँले चर्चा गरेको व्यक्ति गोपी हमाल।
गोपी हमालको मैले
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।